यति बेला म एउटा यस्तो प्रतिभालाई लिएर आएको छु जो मध्यपश्चिमबाट अहिले काठमाडौँमा आवाजको जादु छरेर भाइरल हुनुभएको छ। साथै उहाँले थुप्रै गीतहरू गाउनुभएको छ। उनै प्रतिभाका धनी गायिका धना परियारसँग जीवनको सेरोफेरो र उहाँको उतार चढावको विषयलाई लिएर म कुरा गर्न गइरहेको छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब सुरुमा परिचयबाटै जाउँ, हजुरको परिचय बताइदिनुहोस् न।
म चाहिँ धना परियार।
हजुर,
हजुरले भनिसक्नुभयो, म मध्यपश्चिम कर्णाली प्रदेश दैलेख जिल्ला हो मेरो घर चाहिँ। यसो अहिले काठमाडौँमा।
यति बेला तपाईँले गाउनुभएका गीतहरू लोकप्रिय भएका छन् र सामाजिक सञ्जालमा एक किसिमले भाइरल भएको छ। तपाईँको काठमाडौँ यात्रा कस्तो रह्यो? तपाईँले दैलेखबाट काठमाडौँ यात्रा कसरी तय गर्नुभयो?
म चाहिँ 2073 सालमा काठमाडौँ आएको।
हजुर
त्यति बेला अब यहाँ चाहिँ स्पेसल गीत गाउँछु नै भनेर आएको। म चाहिँ मलाई के लाग्यो भने एउटा गीत गायो भने कलाकार भइन्छ, त्यति बेला पुग्छ भनेर।
हजुर हजुर हजुर
अनि गीत गाउन भनेर आएँ। आइसकेपछि यहाँको शिक्षाको माहौल देख्दा एकदमै पढ्ने इच्छा पनि थियो।
हजुर
अनि यतै बसेर पढ्छु भनेर यतै बसेँ।
हजुर ए
बसेपछि एक वर्ष म फेरि यहाँ बसेँ। 74मा घर गएँ।
हजुर
12को इक्जाम दिन फेरि यहाँ आएको म, आर्थिक अभावले गर्दा।
हजुर
अनि त्यस्तो भएको थियो। अनि त्यो यात्रा चाहिँ अब त्यस्तै हो, गीत गाउँछु भनेर आएको म चाहिँ।
हजुर
अनि यहाँको शिक्षाको माहौल देख्दा र पछि पछि समय सङ्घर्ष गर्दै जाऊँ न, गीत सङ्गीततिर पनि केही गर्न सक्छु कि भनेर।
हजुर। जस्तो यहाँको गीत सङ्गीतमा सानैदेखिको लगाव थियो कि भनौँ, तपाईँले चाहिँ पछि कति वर्षदेखि तपाईँले चाहिँ यो सङ्गीतलाई आफ्नो अङ्गीकार गर्नुभयो? कति वर्षदेखि तपाईँले गीत गाउन थाल्नुभयो?
यो म चाहिँ सानैदेखि अब गीत चाहिँ सानैदेखि गाउँथेँ।
हजुर
अब सानैदेखि गीत गाए पनि कलाकार नै बन्छु भन्ने चाहिँ लाग्थ्यो, किनभने हामी चाहिँ निम्न परिवारबाट थियौँ।
हजुर हजुर
अनि त्यसमाथि पनि आमाले नै हुर्काइ बढाइ गर्नुभयो।
हजुर
हामीले त्यत्रो ठुलो सपना चाहिँ थिएन।
हजुर
जे होस् म चाहिँ शिक्षिका बन्छु, पढेर शिक्षिका बन्छु।
हजुर।
अनि एकदम
तपाईँको सपना चाहिँ शिक्षिकातिर थियो, तर तपाईँ अहिले गायिकातिर लाग्नु भएको छ।
हजुर,
कस्तो महसुस भएको छ जुन आफूले एउटा सपना देख्नु भएको थियो?
यो चाहिँ मेरो लागि चाहिँ सपना नै हो।
हजुर
कस्तो भन्दाखेरि म चाहिँ गीत गाउँदाखेरि चाहिँ मेरो आमाले मलाई कतिचोटि कुट्नु भएको छ होइन।
हजुर
अनि तँ चाहिँ आफूलाई ठुलै गायिका सम्झिन्छस्, काम गर्न छोडेर गीत गाउने, अनि आफ्नो भाग्यलाई दोष दिने हाम्रो आमाले चाहिँ।
हजुर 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 हजुर
अनि भाग्यमा नभएको कुरा तिमीहरू चाहिँ ठुल्ठुला चाहिँ सपना देखेर बस्ने, गीत गाउनु जरुरी छ र यहाँ काम गर्नु पर्दैन भन्नुहुन्थ्यो।
हजुर
अनि अहिले आएर काठमाडौँमा आइसकेपछि गीत गाउँछु भनेर आएँ, यता पढ्छु भनेको, उता गीत पनि गाइसकेपछि अब पछिल्लो समयमा जो भाइरल त्यो चलिराखेकै थियो।
हजुर हजुर
स्पेसल्ली अब अहिले आएर मैले चाहिँ मन पर्दैन थियो भनेर भन्दाखेरि चाहिँ मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने मेरो सम्पूर्ण आफन्तहरूलाई, मेरो दर्शकहरूलाई नराम्रो पर्न जाला, असर हुन्छ हुन जान्छ।
हजुर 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 हजुर
तर भाइरल भनेर चाहिँ बन्न चाहिँ मन होइन मलाई, भाइरल बनेर गायक हुन पनि मन होइन, जस्ट टिक्न मन छ।
हजुर हजुर हजुर।
अनि 74 साल 75 सालमा म चाहिँ भाइरल भएको थिएँ। मलाई चाहिँ
इन्द्रेणी लगायतका कार्यक्रममा तपाईँको केही अन्तर्वार्ता पनि आएका थिए, लगायत तपाईँको युट्युबमा केही गीतहरू पनि भाइरल भएका थिए।
हजुर हजुर एकदम
जस्तो अहिले त्यही गीतलाई चाहिँ तपाईँको अहिले बिष्णु माझीसँग जोडेर, जस्तो
बिष्णु माझीसँग त त्यति बेला नै जोड्नु भयो नि, म त्यही टोनले नै भाइरल गरायो भन्नुहोस् न।
हजुर त्यति बेला नै तपाईँलाई हजुर बिष्णु माझी, सेकेन्ड बिष्णु माझी भनेर अहिले पनि त्यो बेलादेखि नै तपाईँलाई चाहिँ भनिरहेको परिप्रेक्ष्यमा तपाईँले हामीलाई अब एउटा राम्रो गीत पनि सुनाइदिनुहोस्, जसले हाम्रो दर्शक श्रोतावृन्दले पनि तपाईँको आवाजलाई माया गर्ने एउटा हौसला मिलोस्।
हजुर हुन्छ, म आफ्नै गीत गाउँछु।
हुन्छ, हस् हस् हस्
आदरणीय दाजु प्रेमसागर पौडेलको लय सोधमा रहेको गीत गाउँछु।
हजुर।
आमा किन हुर्कायो मलाई, हुर्कायो मलाई, मसान घाटमा लगेर नजलाई तडपी तडपी कति रुने हो। आफ्नो आफ्नो भन्नु कोही छैन संसारमै, बरु मर्न पाए हुने हो। हजुर,
कति मिठो स्वर, जादु छ तपाईँको स्वरमा।
thank you sir. एकदमै
जस्तो अलिकति थोरै तपाईँले जस्तो एउटा पहिला मैले युट्युबतिर हेर्दा पनि तपाईँलाई चाहिँ एउटा भनौँ न एउटा ठुलो दुर्घटनामा परेर आफ्नो जीवन मर्दा मर्दै बाँच्नुभयो जस्तो तपाईँको शब्दले पनि त्यस्तो एउटा पुष्टि गरिसक्यो होइन। खास भएको के हो थोरै छोटकरीमा भनिदिनुहोस् न दर्शकवृन्दलाई।
यो चाहिँ सबैजनालाई प्रायः थाहा छ, त्यही पनि हजुरले सोधिहाल्नुभयो।
हजुर हजुर
म चाहिँ 3 वर्षको उमेरमा हाम्रो पश्चिमतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै यो विभेद यो कस्तो भन्छ, छाउपडी प्रथा एकदमै कायम छ अझ पनि।
हजुर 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 हजुर
त्यति बेला चाहिँ झन् धेरै थियो।
हजुर
त्यति बेला चाहिँ हाम्रो आमा मिन्स हुनुभयो नि, मिन्स भएर त्यो चाहिँ 100-200 मिटर टाढा थियो गोठ, छाउगोठ।
हजुर हजुर घरभन्दा टाढा गोठमा जानुपर्ने हजुर
हजुर त्यो छाउगोठ त्यहाँ थियो।
हजुर
अनि म चाहिँ बाबासँग सुत्थेँ अरे सुत्न चाहिँ।
हजुर हजुर
अनि के अरे त्यो बिहानै हाम्रो गाउँ फेरि हावा पनि एकदमै धेरै चल्छ।
हजुर हजुर
आमालाई सायद जाडो भएको थियो, त्यो छाउगोठमा धेरै कपडा नदिने, यत्तिकै सुताउने बच्चासँग, भाइ पनि थियो।
हजुर हजुर
अनि त्यो छाउगोठमा आमा बसिराख्नु भएको थियो। अनि बिहान नै हो, एका बिहानै 6 बजीतिर, अनि 6-7 बजीतिर आमाले बाबाले मलाई चाहिँ दाल फ्राई गर्न नै हुनसक्छ सायद।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ हाम्रो 4वटा भैँसी थियो हाम्रो घरमा, त्यो सबै ठुली आमाले मात्रै दुहुने भन्ने थियो क्या।
हजुर हजुर
अनि ठुली आमाले दुहुने, त्यहीँ मोही पार्ने, अनि नुनीहरू घिउहरू त्यहीँ राख्ने।
हजुर हजुर
अनि पहिला त अब तेल किन्ने चलनहरू त्यति थिएन हाम्रोमा त, पाउँदैन थियो अरे।
हजुर
अनि त्यो नुनी लिन पठाउनु भएको थियो अरे स्पेसल्ली मलाई।
ए
ठुली आमा भैँसी दिन जानुभएको, अनि हामीलाई चाहिँ फेरि हतपति ठुली आमाको घरमा प्रवेश गर्न नमिल्ने।
ए
अनि त्यसो भए हुनाले मलाई निकै जाडो भइसकेको थियो बच्चा, अनि त्यसमाथि त्यो बाहिर उभिनु पर्ने, त्यत्रो बेगले हावा चलेको छ। अनि मलाई त्यहाँ खप्न गाह्रो भएर म आमासँग दौडिएर आमासँग गएँ। गोठमा गइसकेपछि फेरि म नुहाएर घर जानु पर्थ्यो, नत्र देउता रिसाउने के के भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि म त्यहाँ गइहालेँ। गइसकेपछि आमाले घाँस काट्न जान हतार भइसकेछ, अनि त भाइलाई हेरेर बस, म चाहिँ घाँस काट्न जान्छु, ढिला भइसक्यो भनेर आमा निस्किनु भयो। आमा निस्किनु भएको त्यस 5-7 मिनट मात्रै टाढा जानुभएको थियो।
हजुर
अनि बाहिरबाट त्यो हावा आएर आगो लागेको भन्नुभएको छ आमाले चाहिँ।
हजुर
त्यो एटलिस्ट कसरी मलाई थाहा भएन। भाइसँग चाहिँ म सुतिराखेको थिएँ गोठमा।
हजुर
अनि त्यो हावा लाग्यो, के अरे आगो लागिसकेपछि छ गोठमा खरले छोएको गोठ, अनि आगो लागिसकेपछि सबै मान्छेहरू त्यो दिदीले देख्नुभयो अरे, कान्छो बाबाको ठुलो छोरीले।
हजुर हजुर
उहाँले देखेर चाहिँ गोठमा के भएको छ, नानीहरू छ कहाँ छ, अनि त्यहाँ आगो लागिरहेछ, बच्चाहरू छ कि छैन भनेर दिदी कराएर आउँदाखेरि आमाले देख्नुभएछ।
हजुर
अनि आमाले चाहिँ हामीलाई त्यो आगोमा चाहिँ हाम फालेर निकाल्नु भयो।
ए हजुर
मेरो भाइ र म थियौँ त्यो गोठमा चाहिँ। अनि जस मेरो भाइ चाहिँ एकदमै सकुशल छ दाजु, भाइले बचाउन सक्यो भन्नुहोस् न, म जस्तो भए पनि।
हजुर हजुर
भाइलाई चाहिँ यहाँ राखेको थिएँ अरे मैले, त्यहाँभित्र थियो अरे भाइ चाहिँ। अनि म यस्तो घोप्टो परेर भाइलाई जोगाएको भन्नुहुन्छ आमाले चाहिँ।
हजुर हजुर कति वर्षको उमेर कति वर्ष थियो त्यति बेला?
एटलिस्ट मलाई चाहिँ याद छैन। म चाहिँ 3 वर्ष, 3 वर्ष, 3 वर्षको।
हजुर निकै एउटा पीडादायी घडी, एउटा चाहिँ निकै दर्दनाक घडीबाट जसरी आउनुभयो होइन। अनि पछि तपाईँलाई एउटा नेपाली दर्शकको मायाले देश विदेशमा रहेका जस आम दर्शकले सहयोग गरेर तपाईँलाई एउटा चाहिँ धेरै सहयोग गर्नुभएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, कसरी कृतज्ञ व्यक्त गर्न चाहनुहुन्छ?
एकदमै। मलाई चाहिँ कस्तो लाग्छ भने कतिपयलाई हुन्छ उसले बिर्स्यो कि भन्ने पनि हुनसक्छ।
हजुर हजुर
त्यो बिर्सिने सम्झिने भन्ने कुरा त्यो बिर्स्ने समय नै हुँदैन क्या।
हजुर
एनी टाइम त्यो नसा नसा रगतहरूमा बगेको हुन्छ नि त।
हजुर हजुर
म ठुलो हुँदै अब पहिले पाउनुपर्ने मायाबाट म टाढा भइसकेको थिएँ मेरो फ्यामिलीबाट।
हजुर
अशक्त भइसकेपछि ए अब उसले चाहिँ दाइ भाइको सहारामा बाँच्नुपर्छ, केही गर्न सक्दिनँ, अब जिन्दगीभरि ऊ चाहिँ दुःख पाउँछ, बाबा आमाको भनौँ अब यही भनेर गाउँभरि सबै अब गाउँभित्र त अब बालापन त मेरो कसरी कट्यो म कल्पना नै गर्न सक्दिनँ दाजु।
अँ हजुर हजुर
अझै पनि मेरो चोटहरू छ मेरो शरीरमा, अनि एकदमै त्यो छ।
हजुर हजुर
अनि त्यो अवस्थामा त म एक्लो महसुस हुन्थ्यो।
हजुर
काठमाडौँ आइसकेपछि पनि मलाई गाउँभन्दा सहर मनपर्छ दाजु, किनभने सहरमा मलाई देखेर हाँस्नेहरू अलिक कम छन्।
हजुर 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 अँ अँ
गाउँमा चाहिँ अलि फरक हुन्छ, अनि त्यही भएर सहर मनपर्छ। मलाई गाउँ त्यति मन पर्दैन
तपाईँले निकै भावुक बनाउनु भयो।
अनि त्यसो भए हुनाले अहिले चाहिँ म के भन्छ सहरमा आइसकेपछि मसँग कोहीले कोहीले नबोलिदिँदा पनि आनन्दै हुन्थ्यो, किनभने कमसेकम मलाई देख्न हाँस्ने मान्छेहरू त छन् जस्तो लाग्थ्यो, आनन्द लाग्थ्यो।
हजुर, हुँदैन कमसेकम।
अनि यसै गरिरहँदा एक बन्द कोठाले मलाई चाहिँ एकदमै डिप्रेसनमा लगिसकेको थियो।
हजुर हजुर
केही गर्न सक्दिनँ कि क्या हो म सहरमा आएर पनि।
हजुर
अनि साँच्चै बाबा आमाले भने जस्तै पो हुने हो कि, दाइले भाइले नै पाल्न पर्ने, मतलब उनीहरूको सहारामा जिउन त मलाई गाह्रो हुन्छ, उनीहरूको आफ्नै पनि त जिन्दगी छ, अनि म आफै के गर्नुपर्छ भनेर आएको मान्छे म त एकदमै चिन्ता लागेको थियो।
हजुर हजुर
त्यसपछि मेरो दाइको छोरा हुनुहुन्छ, म आर्थिक अभावले यही त हो नि, अब दाजुभाइहरूले एक वर्षसम्म त सपोर्ट गर्नुभयो, त्यसभन्दा पछि त उहाँहरूको पनि त जिन्दगी छ नि, छोराछोरी छन्, भाउजू हुनुहुन्छ आफ्नो, उहाँहरूको सहयोगमा पनि गर्नु भएन भन्ने कुरामा दुःख पनि होइन।
हजुर
अनि दादाहरू भाइ सानै थियो, दादा नसक्ने हुनुभयो, म गाउँ जानु पऱ्यो। त्यसभन्दा पछि मेरो दाइ, अर्को दाइको छोरा वीरबहादुर नेपाली, उहाँलाई चाहिँ म धेरै सम्झन्छु, धेरै मिस गरेको छु। उहाँ चाहिँ यहीँ व्यापार गरेर बस्नु भएको, भेट चाहिँ भएको छैन पछिल्लो समयमा। अनि उहाँले चाहिँ तपाईँ गीत गाउन सक्नुहुन्छ, पछि पर्नु भएन फुपू, फुपू दिदी हो उहाँ चाहिँ, अनि तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ, म सपोर्ट गर्छु।
हजुर
उनी सानै छन्, अनि त्यो टेलरिङ गर्छन्, त्यहाँबाटै जम्मा गरेको पैसाले चाहिँ मलाई मेरो भाग्य लेख्ने कलम भन्ने गीतमा चाहिँ उहाँले एकदमै सपोर्ट गर्नुभयो।
हजुर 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 हजुर
पछि फेरि उहाँले त्यो पैसा मलाई दिएपछि म काठमाडौँ आएँ। भाग्य लेख्ने कलम गीत अडियो त भयो, भिडियो गर्ने के गर्ने भन्ने कुरा भयो। आदरणीय म बाबा भन्छु उहाँलाई, मलाई त्यो घडीमा एकदमै सपोर्ट गर्नुभयो। जयराज भट्ट बाबाले चाहिँ मलाई भिडियोमा सपोर्ट गर्नुभयो, अनि अडियोमा चाहिँ मेरो दाइको छोराले वीरबहादुर नेपालले सपोर्ट गर्नुभयो।
हजुर
त्यहाँबाट त्यो गीत त अब सक्सेस त भयो, अब त्योभन्दा पछि पनि त अब थुप्रै छ नि त, अनि एकदमै समस्या थियो अझै होइन। पछि जो यो भाइरलको क्रेज बढ्दै थियो त्यति बेला, भाइरल यो फलानु भाइरल त्यो हेर्न चाहिँ हेरिन्थ्यो, कसरी चाहिँ त्यहाँ जान्छन् होला मान्छेहरू होइन, फेरि तिनीहरू देखिँदैनन् हुन्छ नि, फेरि अर्को भाइरल हुन्छ
हजुर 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 छोटो समयमा आउने छोटो समयमै जाने जस्तो हुनाले अलिकति।
हजुर देखिँदैनन्, अनि पेन हुन्थ्यो, तिनीहरू सधैँ टिक्दिन पर्थ्यो भन्ने लाग्थ्यो होइन।
हजुर हजुर हजुर
अनि कता कता देखिन पाए पनि हुने जस्तो पनि लाग्थ्यो, नदेखे पनि ठिकै छ, हराउन पर्छ कि भनेर पनि डर लाग्थ्यो।
हजुर हजुर
अनि त्यसै हुँदाहुँदै सानो सुनम दिदी विदेश जानुभएको रहेछ, बाहिर गएको मान्छेलाई अलिकति थाहा हुन्छ नि त।
हजुर
उहाँले चाहिँ तपाईँ मिडियामा जानु, मैले गीत गाउँदै थिएँ कोठामा, अनि उहाँले सुन्नुभएछ तपाईँको टोन त कता कता मिल्न जान्छ, यति राम्रो स्वर छ, तपाईँ बाहिर जानुपर्छ, तपाईँलाई चाहिँ सबै नेपाली दाजुभाइहरूले सपोर्ट गर्नुहुन्छ, अशोक भाइलाई धेरैलाई सपोर्ट गर्नुभएको छ नि त, अनि तपाईँलाई पनि गर्नुहुन्छ, तपाईँले चाहिँ बाहिर जानुपर्छ, हामी सपोर्ट गर्छौँ भन्नुभयो।
हजुर
उहाँको फेसबुक लाइभबाट मेरो जिन्दगी सुरुवात भएको थियो, पछिल्लो नयाँ जिन्दगी भन्नुहोस् न, जो अहिले हजुरहरूसँग छु, उहाँको फेसबुक लाइभमा जोडिएँ।
हजुर ए हजुर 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 हजुर
त्यसभन्दा पछाडि चाहिँ रबिना दिदी, आदरणीय दिदी रबिना बादी, उहाँ दिदीले पनि एकदमै सपोर्ट गर्नुभएको हो मलाई।
हजुर हजुर ए
उहाँले आफ्नो मोबाइलबाट एउटा रेकर्ड गर्नुभएको थियो, त्यो उहाँले युट्युबमा राखिसकेपछि पछि सम्पूर्ण मिडियाकर्मी दाजुहरू, कमल सरगम दाजु, अनि त्यहाँबाट लगेर थुप्रै दाईहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
विश्व लिम्बू, पहिलो त मेरो इन्टरभ्यू विश्व लिम्बू रबिना बादीकोमा गइसकेपछि विश्व लिम्बू सरले लग्नुभयो।
हजुर
अनि त्यसभन्दा पछि कमल सरगम दाई लगायत थुप्रै हाम्रो रसाइली दाई हुनुहुन्छ नि, रमाइलो छ टिभीको, हजुर उहाँ दाईहरूले, धेरै दाईहरूले सपोर्ट गर्नुभयो, थुप्रै मिडियाहरूले सपोर्ट गर्नुभयो।
अँ अँ रमाइलो। हजुर हजुर
पछि त उहाँहरूको मलाई चाहिँ त्यो दाईहरूले मलाई मिडियामा ल्याइदिनु भएको गुण एकातिर छ होइन।
हजुर
जब म त्यो कमेन्टहरू पढ्न थाल्थेँ अनि मेरो बाबा आमा दादा भाउजू दिदीबहिनी सबै म त्यो कमेन्टहरूमा पढ्थेँ होइन।
हजुर।
अनि आफूलाई अहिले सम्झिँदा पनि एकदम भाग्यमानी सम्झिन्छु म, अहिले त्यति नै माया छ।
तपाईँले त एउटा समाजलाई एउटा उदाहरणीय काम दिनुभएको, जस्तो शारीरिक एउटा चाहिँ भनौँ न दुर्भाग्यले तपाईँलाई यस्तो बनाएर पनि एउटा चाहिँ समाजलाई राम्रो म्यासेज दिनुभएको छ। यसले चाहिँ तपाईँलाई भोलि एउटा इन्सपिरेसन गर्ने काम गरेको छ। केही पनि गर्न सक्दिनँ भन्ने पुस्ताहरूलाई सबै चिज गर्न सकिन्छ है भन्ने एउटा चाहिँ तपाईँले राम्रो म्यासेज दिनुभएको छ। तपाईँले मनोबल चाहिँ उच्च राख्नुपर्ने हुन्छ। एकदमै तपाईँलाई चाहिँ अग्रिम सधैँका लागि शुभकामना पनि छ।
र साथसाथै अब एउटा अर्को गीत पनि जोड्यौँ त हामी साङ्गीतिक माहौलमा एउटा होइन तपाईँलाई।
अझ गीत गाउनुपर्छ विष्णु माझीको नै, फेरि त्यतैतिर गएर नाम जोडिन्छ होइन।
हजुर
एकातिर खुसी पनि अर्कोतिर दुःख पनि भन्नुहोस् न। विष्णु दिदीको नै गीत गाउँछु।
ठिकै छ, म तपाईँलाई यही कुरामा थोरै जोड्न चाहेँ।
तिज गीत
जस्तो विष्णु माझी चाहिँ अहिले जस्तो चरी जेलैमा भन्ने गीत जसरी एउटा भाइरल भयो सामाजिक सञ्जालमा, पछिल्लो 1.5 महिना बित्दा नबित्दै लगभग लगभग तपाईँको 15 मिलियन हाराहारीमा भ्युज गइसकेको स्थिति छ। र अहिले चाहिँ तपाईँको मिडियाहरूले चाहिँ उनी चाहिँ साँच्चीकै जेलमा छिन् भन्ने एक पक्षीय छन् भने होइन, उनको व्यक्तिगत जिन्दगी हो, त्यसलाई चाहिँ हामीले ह्याम्पर गर्न मिल्दैन भन्ने टाइपको पनि छ। तपाईँलाई एउटा विष्णु माझीको नाम जोडिएको हिसाबले कस्तो रूपमा लिनुहुन्छ तपाईँले चाहिँ? साँच्चीकै उनी जेलमै छिन् अथवा चाहिँ होइन यो अफवाह हो, उनले आफ्नो जिन्दगी रमाइरहेकी छिन् कि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्छ भने आफै पात्र भएर गाउँदा एउटा आनन्द पनि हो। र कस्तो लाग्छ भन्दाखेरि चाहिँ हुन त यो एकदमै बच्चा नै हो होइन, उहाँको बारेमा मैले भन्ने भने फेरि चाहिँ ए कसरी जान्ने भएको होला, थुप्रै सङ्गीतकर्मी दाइ दिदीहरूले भन्नु होला।
हजुर हजुर होइन हजुर
मैले मेरो जिन्दगी म ठिकै छ, म एक बन्द कोठाभित्र ठिकै छु, अब मेरो त्यो चाहना हो भने त्यो मसँग ठिकै छ जस्तो पनि लाग्छ।
हजुर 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 हजुर
उहाँ त्यही सोचेर पनि बस्नु भएको हुनसक्छ होइन।
हजुर
पछिल्लो समय धेरै दाइहरू भेटिनुहुन्छ होइन, अब कलाकार दाइहरू।
हजुर
अब विष्णु दिदी प्राय सबैको मुख मुखमा झुन्डिनुहुन्छ क्या, सबैको ओठमा हुनुहुन्छ।
हजुर
अनि उहाँको कुरा आइहाल्छ, जोडिहाल्छ। अनि दाइहरू भन्नुहुन्छ अब त हामी त बच्चा भयौँ सुन्ने भयौँ होइन। अनि उहाँहरू भन्नुहुन्छ विष्णु दिदी यो हो त्यो हो भन्नुहुन्छ, तर कतै पनि नराम्रो कुरा चाहिँ सुनिँदैन क्या।
हजुर हजुर
मतलब सुन्दरमणि अधिकारी सर हुनुहुन्छ, उहाँले चाहिँ प्रेसरमा राख्नुभएको, दबाबमा राख्नुभएको त्यस्तो कुरा चाहिँ उहाँहरू गर्नुहुन्न है।
हजुर
अब हामी त सुन्दरमणि अधिकारी सरलाई हामी देखेको छैनौँ, विष्णु दिदीलाई त अझ सपना भयो।
हजुर हजुर
अनि उहाँहरू कुरा सुन्दा चाहिँ होइन होला जस्तो लाग्छ होइन।
हजुर
नभए त अहिलेको यो जमानामा पनि प्रायः सुहाउन सक्दैनन् होला, आफूलाई असह्य भए त बाहिर उहाँ आफै पनि आउन सक्नुहुन्छ।
हजुर हजुर हजुर। त्यही त यत्रो मिडियाको जमाना छ, यस्तो छ होइन, तपाईँको केही यदि बाहिर त्यस्तो नै कुनै अकल्पनीय घटना हुन्थ्यो भने त पक्कै बाहिर नै आउँथ्यो होला होइन।
हो एकदमै हो आउनुहुन्छ एकदमै।
ठिकै छ, अब हामी थोरै साङ्गीतिक माहौलतिरै फर्क्यौँ। एउटा विष्णु माझीसँग पनि तुलना गरिन्छ, दर्शकहरूले धेरै तपाईँलाई त्यही रूपमा चिन्नुहुन्छ। हामीले पनि तपाईँलाई धेरैचोटि युट्युबमा देखेको, हाम्रो पहिलो भेट भए पनि तपाईँको आवाज अलरेडी सुने पनि एकदमै मर्मस्पर्शी, एकदम मन परिरहेको छ। फेरि हामीलाई एउटा कुनै गीत सुनाइदिनुहोस् न।
अहिले त्यसको माहौल छ, म त्यसकै गीत सुनाउँछु, तर चरेजेलीमा चाहिँ होइन, अर्को गीत सुनाउँछु विष्णु दिदीको।
हजुर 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 हस्।
ए आमा यो तिजमा भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, होइन भने दाइले आइन बहिनी माइत, हो नभने दाइले आइन बहिनी माइत, हो नभने दाइले आइन बहिनी माइत।
आइना बहिनी माइत, ए आइना बहिनी माइत।
हजुर,
वा कस्तो मिठो। ठ्याक्कै तपाईँलाई चाहिँ आजसम्म मैले पनि जिन्दगीमा विष्णु माझी दिदीलाई देख्न त पाएको छैन, तर तपाईँ नै त्यो एउटा झझल्को चाहिँ आउँदो रहेछ। दर्शकले त्यत्तिकै जज गर्नुभएको त होइन पक्कै। तपाईँको अगाडिको प्लान के छ, अब के गर्ने, अब तपाईँले एउटा भविष्यमा कस्तो प्लान गर्नुभएको छ, अब यो सङ्गीतलाई कसरी अगाडि बढाउने?
अहिले अब त्यस्तो खासै केही प्लान छैन, यताहरू चाहिँ आइरहेको
सङ्गीत क्षेत्रको अलावा अहिले के गर्दै हुनुहुन्छ हजुर?
अहिले केही छैन भन्नुपर्छ, केही नै छैन। म अब पढाइ भन्ने कुरा यस्तै रोकिराखेको छ, कलेजहरू बन्द छन्।
हजुर हजुर हजुर
अनि त्यही कानुनतिर के जाऊँ कि भन्ने मात्र सोचिराखेको छु, त्यसैको तयारीमा चाहिँ छु।
हजुर।
चाहिँ आइरहेको
सङ्गीत क्षेत्रको अलावा अहिले के गर्दै हुनुहुन्छ हजुर?
अहिले केही छैन भन्नुपर्छ, केही नै छैन। म अब पढाइ भन्ने कुरा यस्तै रोकिराखेको छ, कलेजहरू बन्द छन्।
हजुर हजुर हजुर।
अनि त्यही कानुनतिर के जाऊँ कि भन्ने मात्र सोचिराखेको छु। त्यही
धनजी, तपाईँको एउटा भिडियो पछिल्लो क्रममा युट्युबमा निकै भाइरल भइरहेको छ। तपाईँले र श्याम राणाजीले गाउनुभएको जुन एउटा तिजको गीत, जुन एउटा बिष्णु माझीको विषयलाई लिएर जुन एउटा भूमिका निर्वाह गर्नुभएको छ, यो विषयमा थोरै प्रस्ट्याइदिनुहोस् न, कसरी त्यो भूमिकामा तपाईँ चाहिँ भित्रसम्म पस्न सक्नुभयो?
कस्तो छ भन्दाखेरि यो गीतमा मलाई चाहिँ एक्कासी अफर आएको होइन, म चाहिँ सरप्राइज भएको थिएँ क्या दाइले त्यसरी भन्दाखेरि।
हजुर हजुर
अनि श्याम दाइको पहिलो पार्ट पनि त मैले हेरेको थिएँ नि त गीत, अनि मलाई सायद यो भन्नुको लागि हो कि भन्ने सोचिसकेको थिएँ मैले, आखिर त्यसैको लागि नै रहेछ।
हजुर
उहाँ मैले सोधेको थिएँ दाइ कतै यस्तो उस्तो हुन्छ कि भनेर मैले आफूलाई लागेको कुराहरू सोधेको थिएँ। होइन नानी, यो चाहिँ तिमीले त्यो रोल मात्रै गर्ने हो होइन, र त्यो शब्द तिमीले गाउने मात्रै हो, लेख्ने त हामी हो नि त, म हो नि त, त्यसो भए मलाई अप्ठ्यारो हुँदैन आऊ भन्नुभयो। त्यही मैले स्पेसली म सक्दिनँ भन्ने थियो होइन, म सक्दिनँ होला भनेर त्यस्तो लागेको थियो।
हजुर
अनि त्यहाँ गएर बिष्णु दिदीको त्यो हुन्छ नि त्यो यथार्थ हो कि होइन होइन, तर त्यो शब्दहरू लेखिरहँदाखेरि चाहिँ मलाई चाहिँ अर्कै उत्साह भयो क्या, बढ्यो क्या, एउटा म चाहिँ गाउनुपर्छ सक्छु भनेर चाहिँ त्यो गाइदिएको एकदमै होइन।
हजुर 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 हजुर। यति बेला निकै नै रुचाइएको छ।
र म विष्णु भएर चाहिँ हो हजुर, विष्णु भए विष्णु माझीको जस्तो स्वर भएर चाहिँ होइन, उहाँको चाहिँ क्यारेक्टरमा चाहिँ मैले गाइदिएको।
हजुर हजुर हजुर
एकदमै अहिले चाहिँ एकदमै सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ, राम्रो गइरहेको छ, एकदमै खुसी लाग्छ।
हजुर हजुर। के भन्नुहुन्छ तपाईँलाई जतिले माया गर्नुभएको छ दर्शकहरूलाई तपाईँले चाहिँ?
उहाँहरूको त त्यही त म भन्छु नि, मेरो फ्यामिली चाहिँ त्यहाँ छ, युट्युबहरूमा भेट्छु नि त मैले, म मेरो भिडियोमा गएँ भने मेरो फ्यामिली त्यहाँ भेट्छु भनेपछि उहाँहरू त मसँग शब्द छैन उहाँहरूसँग धन्यवाद भन्ने, जुन म नसोचेको माया पाइदिएर हुन्छु उहाँहरूबाट।
हजुर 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 हजुर
अनि एकदमै म एउटा सन्तान भएर होइन, उहाँहरूको दिदीबहिनी छोरी भएर जुन मलाई चाहिँ माया गरिदिनु भएको छ उहाँहरूप्रति चाहिँ म हृदयदेखि नमन गर्न चाहन्छु।
हजुर
हृदयदेखि म अब यति भन्यो भने अझ कमै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हस् त, धन्यवाद, तपाईँ हाम्रो कार्यक्रममा जोडिनुभयो। तपाईँ
विशेष गरी हजुर लगायत आदरणीय मेरो दाइ भन्छु म चाहिँ, उहाँलाई चाहिँ म उहाँको फ्यान पनि हो, सन्तोष समुदाय दाजु, र हजुरलाई म हृदयदेखि धन्यवाद भन्छु आजको यो अवसरको लागि।
हजुर, तपाईँको समयको व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो। दुर्भाग्यवश एउटा शारीरिक रूपमा कमजोर भए तापनि जसै एउटा मनोबल उच्च राखेर बढ्नुभएको छ, हामी सधैँ तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मध्यपश्चिमकी चेली धना परियार, जसले यति बेला गाएको गीत युट्युबमा निकै नै भाइरल भएको छ र उहाँको जुन एउटा मनोबल छ, म एकदमै प्रेरित भएको छु। उहाँलाई तपाईँहरूले पनि साथ र सहयोग गर्नुहुन अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
भाग्य लेख्ने कलम मेरो आफ्नै गीत, धेरैजनाले मन पराइदियो गीत पनि म गाउँछु।
हस्,
ए हो भविष्यलाई कसले पो देख्या छ, मेरो भाग्य खै कस्तो लेख्या छ, भाग्य लेख्ने कलम धन पैसाले किन्न पाए, भाग्य लेख्ने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन, धन पैसाले किन्न पाए, भाग्य लेख्ने कलम आफै बेची किन्ने थिए भए यस्तो चलन। हजुर,
धेरै राम्रो। अरू
म बालकुमार श्रेष्ठ दाजु गीत।
हुन्छ हुन्छ।
कठिन यात्रा खाल्डा छन् गहिरा छन्, साँच्चै दैव अन्धा छन् बैरा छन्, जिउँदै मान्छे जलाउने कस्तो राप हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप